Alright guys, welcome back to my another vlog. New day with the new vlog. Finally आज चाहिँ मेरो प्यारो भान्जो चाहिँ नेपाल जाँदैछन् होइन। अनि आज चाहिँ रेडी सेडी भएर ट्याकटुक्क भएर रेडी चाहिँ लगेजहरू चाहिँ सपिङ गरेर लगेजमा प्याकिङ भइसकेको छ। अनि हामी पनि रेडी भएर नुहाएर बाहिर निस्किसकेका छौँ। अनि यसो एकछिन उभिएर भिडियो सिडियो बनाइरह होइन। अनि अब हामी जान्छौँ, बाटोमै हो हामी अहिले चाहिँ होइन। म चाहिँ सुर्केस गुर्काइरहेको छु ट्याक्क पारेर देख्न सक्नुहुन्छ सुर्केस। अनि हाम्रो भान्जो लाउरे लाउरे।
लाउरे, नेपालको लाउरे फर्काउनु लागेको
अनि आज चाहिँ जान्नन् होला, आज चाहिँ उतै बस्छन् होला, आज गाडी छैन रे। अनि त्यही भएर अब भोलिको फ्लाइट छ, अनि भोलि जान्छन् अनि उतै बस्छन्। आज म चाहिँ फर्केर आउँछु, आज चाहिँ आधी बाटोसम्म छोडेर आउँछु। अनि त्यही हो आजको भ्लग चाहिँ के कस्तो हुन्छ टक्क लगाएर इन्जोय गर्नुपर्छ है। नेपाल बन्द भए जस्तै आज इन्डिया बन्द छ यहाँ है, देख्न सक्नुहुन्छ।
बिहान बिहान साँझ पखतिर हुन्छ होला।
थाहा अब यस्तो साँझ बिहानतिर यसो खाली हुन्छ। हामी अब गाडी कहाँ छ हाम्रो बस होइन। हामी चाहिँ अब कोलुवा बिच नजिकै छौँ, 1 मिनटको दूरीमा। हामी बिचमा जान्नौँ किनभने हामी गइरह हो। दिनमा अब कहिलेकाहीँ अब गइन्छ, कहिलेकाहीँ गइन्न, त्यही त हो होइन। सो त्यही नै हो। हामी चाहिँ अब बसमा जान्छौँ, पार्किङ लिएर आइसकेका छौँ। एउटा भ्लगर त्यसले मलाई उ भनेको थियो क्या, काम गर्ने भए चाहिँ आइज भन्नुहुन्थ्यो, त्यही भएर भ्लग त्यो अब फरेन कन्ट्रीदेखि होला, त्यही हो क्या। हामी चाहिँ फाइनल्ली पन्जी आइसक्यौँ होइन। पन्जी आएर यसो केही नास्ता सास्ता खाउँ भन्ने कुरा हो। अब नास्ता खाने हुन्छ खाना खाने हुन्छ। बसमा आइयो, 1 घन्टाको यात्रा गरियो। अनि पछि सुतेर आइयो बसमा। टक्क लगाएर देख्न सक्नुहुन्छ ठुला ठुला बिल्डिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही नै हो, भान्जो अहिले एकछिन उतातिर गएको छन् होइन, म अहिले यहाँ वेट गरिरहेको छु। त्यही भएर तपाईँ देख्न सक्नुहुन्छ बिग ड्याडी क्यासिनो, यो जुन सेटो देख्नु भएको छ नि, यो बिग ड्याडी क्यासिनो हो। यो ऊ हो शिवजी, यो सिप हो।
खै जान
ए यो चाहिँ सिप हो होइन। टक्क लगाएर अहिले छेउमा आएर अड्डिरहेको रहेछ यो क्यासिनो। हेर्न सक्नुहुन्छ तपाईँहरू, कोही यतातिर हुनुहुन्छ भने सो क्यासिनोमा जान सक्नुहुनेछ। बात भयो साथीहरू, 1 किलो स्याउ गाडीमै छोडेर हो 300 रुपियाँ गयो, फेरि अर्को 300 रुपियाँ गयो।
फेरि अर्को किन्नु पर्यो, मामाको गल्तीले गर्दा।
I'm so sorry होइन। अब गाडीमा अब झोलामा राखे भए नअडिने, अब त्यस्तो सामान अब खासै याद हुन्न क्या, ट्याक्क बस्ने हुन्छ। अनि
झोला फुल प्याक।
स्टेसन आयो भने फेरि भ्याट्ट झर्ने हुन्छ क्या, त्यही भएर अलिकति दिमागमा रहन्न। सो त्यही हो, फेरि अर्को किन्यौँ हामीले। हामी चाहिँ यसो सामान राखेर यसो डुल्न जाँदै थियौँ होइन। यसो कचुवा देख्न सक्नुहुन्छ,
देख्न सक्नुहुन्छ, उहाँ पारी भइसक्यो।
पाइगयो यार कचुवा यार, पानी परिरहेको रहेछ नि। तपाईँलाई देखाउने भनेको थिएँ मैले, सकिनँ, भागिसक्यो नि त। चुप्प लगाएर नबोलेर गरेको रहेछ।
यहाँ यत्रो छन् माछा, यत्रो छन्, यत्रो छन् माछा, हेर्न मामा, यत्रो छन् माछा।
ऊ पारी गयो, उता पारी पाइयो। ल च्याट्ट परेर है, कपाल सपाल काट्यो टक्क। हाम्रो भान्जो हिरो फ्लाइट कतिवटा केटीहरू पत्रङ पत्रङ डल्छन् होइन शिवजी? के हो र, यसो हेयर कटिङ भइरह। हामी चाहिँ भान्जोले कोही नयाँ ठाउँ देखायौँ हामीले, अनि त्यही भएर हामी चाहिँ त्यो ठाउँमा एक्सप्लोर गर्न जाँदैछौँ, यसो घुम्न जाँदैछौँ होइन। त्यो ठाउँको नाम के हो भनिदेऊ त?
यहाँको
यो ठाउँ हो,
यो चाहिँ माथि
यही जाऊँ त भने त मैले।
यहाँ त रातको यस्तो राम्रो।
अच्छा आइसी, त्यो let's see, हेर्नेछौँ हामी के कस्तो हुनेछ, त्यो भ्यूहरू कस्तो आउनेछ तपाईँहरूलाई म देखाउने छु। अहिले हामी बाटोमा छौँ है, बाटोमा छौँ। गाइस हामीले भनेको ठाउँमा आइसक्यौँ होइन।
यो चाहिँ साउथ इन्डियाको साउथ गोवा होइन, त्यही छौँ हामीहरू। आजभोलि पानी परिरहेको छ, त्यो भएर पानीहरू अलिकति धुम्लो भइरह। अब देख्न सक्नुहुन्छ you can see हामी यसो बसिरहेको छ। पहिला यो उता माथिको साइडमा चाहिँ म आएको थिएँ, तर यो तलको साइडमा चाहिँ म आएको थिएन। अनि हेर्दैछौँ हामीले भ्यूहरू, यसो नजराहरू होइन। यतातिर खासै मान्छेहरू यसो घुमघाम गर्न चाहिँ आउने रहेछन्, एक दुईवटा फाटाफुट्टा होइन। त्यही नै हो, देख्न सक्नुहुन्छ नजारा। हामीले यसो मजा लिँदैछौँ बिचको, बिच भन्नु कि समुद्र भन्नु हाम्रो भाषामा त, उतातिरको भाषामा त समुद्र भन्छ होइन, यतातिरकोमा चाहिँ बिच भन्ने, तर समुद्र बिच भन्दा केही फरक पर्दैन। त्यस पछाडि लाइटहरू देख्न सक्नुहुन्छ सानोवाला। अनि हामी चाहिँ यसो
गोवाको सानो सानो लाइट हाउस।
हेर्दैछौँ गोवाको सानो सानो लाइट हाउस। अनि यतातिर डेटिङहरू आउने गर्छन् धेरै जसो, देख्न सक्नुहुन्छ डेटिङहरू टक्क। हामी अब फर्किन्छौँ होला, किनभने भोक लागिसक्यो होइन। होइन शिवजी, के के हो र?
यस खाना भोग लाग्यो, खाना खानु
हामीले भर्खरै नेपाली एउटा अङ्कल भेटेका थियौँ, त्यहाँ काम पनि छैन केही छैन, भौतारिरहेको छु भनेर यसो सहयोग माग्नु भएको थियो रोएर होइन।
सहयोग माग्नुभएको थियो। हाम्रो मामाले सहयोग गर्नुभयो। हाम्रो मामा ठुलै
थोर थोरै हामीसँग पनि धेरै छैन होइन, हामी पनि अब काम गरेर खाने मान्छे हो। अनि त्यही भएर यसो अलिकति सहयोग गरिदियो।
150।
अब किनभने अब भिडियो चाहिँ बनाइनँ मैले, किनभने अब यसो रोइरहेको थिएँ। अनि त्यही नै हो, अब के गर्न सकिन्छ त, हामीले अब जति गर्न सक्छौँ त्यति गऱ्यौँ। So don't mind. जाँदैछौँ फेरि पनि
फेरि अस्ति नैको राप
के अरे मूर्ति हेर्न, राम के अरे परशुरामको मूर्ति हेर्न जाँदैछु। अस्ति पनि आएको आउनु त, तर मूर्ति हो क्या,
मूर्ति मूर्ति भन्नु न यार, मूर्ति भन्नु त तपाईँले
मूर्ति हो, तर अर्को ठाउँ होला भनेर आएको, भान्जोले फेरि उही ठाउँमा लिएर केही छैन केही छैन, फेरि तलबाट फेरि तिर जाँदैछौँ।
मूर्ति घुमाइ घुमाइ
हामी आइसक्यौँ मूर्तिको ठ्याक्कै पछाडि, देख्न सक्नुहुनेछ मूर्ति। जुम गरेर देखाइदिइसकेँ मैले हजुरलाई। I need support, I need your help, please do subscribe.
हेर्नु न लाइट।
Light हो, हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ परशुरामको मूर्ति। मैले अस्ति आएको बेला चाहिँ राम्रोसँग देखाउन सकिनँ, I'm so sorry. अहिले चाहिँ देखाउँदैछु। सो हेर्न सक्नुहुन्छ पछाडि छ हाम्रो योगा गर्ने दाजु को हुनुहुन्छ यहाँ, यस्तो खतरा गर्नुभएको छ होइन। म फ्यान भएँ बेबी, हजुरको फ्यान भएँ। अनि अर्को यी
अब अर्को टाउको तल टेकेर
टाउको तल कुसरमाथि, अनि अर्को देख्न सक्नुहुन्छ अझ अर्को।
राम्रो घुम्नु
के गर्ने के गर्ने, अझै यसको हेर्न सक्नुहुन्छ हड्डी नभए मान्छे।
टी सर्ट त पुरा यसको गिला होला।
अर्को देख्न सक्नुहुन्छ यी पहिला धोके ऊ 50 रुपियाँ देऊ भनेर। अनि अर्को देख्न सक्नुहुन्छ यी वरिष्ठ सरकार, ये
अर्को पानी भरेर चाहिँ यसको हातमा
पानी भरिरहेको छ, पानी सँगालेर राखेका रहेछन् यिनीहरूले। त्यही नै हो, अस्ति पनि मैले देखाइरहेको हो, खासै देखाउनु पर्दैन होला। एक्चुअली भन्नुपर्दा चाहिँ यो क्यासिनो अब तपाईँलाई थाहा छ नै होला, क्यासिनो भने अब के हो भनेर, त्यहाँभित्र गएर केही गरिन्छ भनेर त्यो हजुरलाई बताउनु त्यस्तो जरुरी छैन होला। यो भनेको चाहिँ क्यासिनो, त्यो क्यासिनो यो बोर्ड भएको त्यो किङ्स क्यासिनो, पारीको बिग ड्याडी होइन, अनि इटालियन रोयल भन्ने पनि रहेछ। खासै एक्सप्लेन गर्नु पर्दैन मैले, त्यही नै हो। बोर्डहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि पछि यस्तो छ। ल गाइस, अब हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ, भोक लागिसक्यो हामीलाई होइन। अब
देखाउँदा देखाउँदा हाम्रो मिडियालाई पनि देख्नु लागि
देखाउँदा देखाउँदै हामीलाई पनि लास्ट भोक लागिसक्यो, हामीले खाएको छैन केही पनि।
अघि 1 घन्टा स्याउ खाएको, त्यही पनि एउटा 1 किलो स्याउ बसमै छुट्यो, अनि फेरि पछि किनेको। अनि अब फर्किन्छौँ होला, जति देखाउनु थियो मैले देखाइसकेँ। अब म रिटर्न जान्छु। मेरो 3 बजेदेखिबाट फेरि ड्युटी सुरु छ, त्यो भेटाउन जानुपर्ने हुन्छ म। नत्र भने मेरो खैरियत छैन फेरि। यही नै हो लास्ट चाहिँ फर्किसक्यौँ। अब यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ मडगाउँ, म बस्ने ठाउँमा। यो चाहिँ फुलहरू पाइन्छ यहाँ बेसी, प्रायः जस्तो यहाँ फुलहरू यस्तो राम्रो पाइन्छ नि त होइन, यस्तो राम्रो राम्रो पाइन्छ यहाँ। मलाई पनि एउटा लिन मन थियो, तर यसो लिएन मैले। हेर्न सक्नुहुन्छ यो फुल पाउने बजार हो। अब हामी यसो केही खानको लागि यसो ढुन्दैछौँ होटेलहरू। अहिले हामी छुट्टिने दिन आयो, छुट्टिने समय आयो होइन। त्यही हो,
स्टिङ खाँदै छुट्टिदिएको।
त्यही नै हो। अब म उतातिर जान्छु, उनी उतातिर जान्छन् होइन। त्यही नै हो, राम्रोसँग जानु, have a safe journey, राम्रोसँग जानु। 4 दिनको यात्रामा त्यस्तै दुःख कष्ट केही नआओस् हामीलाई आज जस्तो होइन, त्यही भन्न चाहन्छु। त्यहाँ पुगेर मलाई कल सल यताउति जरुर जरुर गर्नु, जरुर जरुर होइन। त्यही नै हो।
ओके, जरुर गर्छु।
अब के भन्नु त, अब हामीले भने जस्तो केही खानेकुराहरू मिलेन होइन, अनि त्यही नास्ता फाटेफुट्टे खायौँ, पछि केही किने आनिमले उतातिर।
टिकट काट्छन्।
अब म टिकट काटेर उतातिर जान्छु, त्यही नै हो। धेरै राम्रो भिडियो बनाउन म गएर उतातिर गएर एक दुईवटा भिडियो क्लिप बनाउने छु, त्यही नै हो। म चाहिँ बसमा बसिसकेँ। अब म फर्किनु पर्ने हुन्छ एक्लै, किनभने भान्जो चाहिँ उतातिर जान्छन्। त्यही नै हो, 1 घन्टाको बाटो, 1 घन्टादेखि फेरि अर्को बस चढ्नुपर्छ, फेरि आधी घन्टा लाग्छ। अब 1.5 घन्टाको बाटो टोटल्ली दुई भनौँ, यताउता गर्दाखेरि 2 लाग्छ होइन। त्यही नै हो, एसीवाला बसमा बसेको छ, आरामसँग जाने हो, चिल रिल्याक्स पारामा स्टिम खाँदै। के गर्नु, एक्लै परेँ म आज आएर। अलराइट गाइज, फाइनली म फर्किसकेँ होइन। अनि भान्जोलाई बाई भनेर म फर्किसकेँ। अनि त्यही नै हो, आज जस ठिक ठिकै रमाइलो भयो। अब भान्जो नेपाल जाँदैछन्, अलिकति नरमाइलो फिल भयो मलाई चाहिँ, किनभने म एक्लै हुने भएँ यहाँ होइन। अनि यसो यताउति गर्दा साथमा थियो भान्जो, अलिकति राम्रो हुन्थ्यो, अनि सँगै बस्दा सँगै खाँदा एकदम रमाइलो फिल हुन्थ्यो। अब आज जाँदैछन् के र, आज जाँदैछन् भन्दाखेरि आज यहाँदेखि उता गएछन् होइन, त्यही नै हो, अलिकति स्याड भएको छु म। त्यही नै हो, आजको भिडियो यहीँसम्म। फेरि मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा। त्यति बेलासम्म मेरो अरू भिडियो हेरेर इन्जोय गरिदिनु होला। तपाईँलाई मैले बारम्बार भन्ने गर्दछु, प्लिज do subscribe होइन, त्यही नै हो, सब्सक्राइब गर्न नबिर्सिनुहोस् मेरो च्यानललाई। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने बेला बेलामा अल दाबेर एउटा मिठो कमेन्ट छोडिदिनु होला। Please don't forget to subscribe and click the bell icon. मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा। त्यति बेला बाई, जय नेपाल, बाई।